हेलो साथीहरू, welcome to my channel. लाेकसेवा आयोगले नेपाल टेलिकम सहायक चौथो तहलाई सामान्य ज्ञानमा सोध्न सक्ने 50 महत्त्वपूर्ण प्रश्नको पार्ट 2 भिडियो लिएर म हजुरहरू सामु उपस्थित भएको छु। साथीहरू, योभन्दा पहिला मैले तपाईहरूलाई यसै युट्युब च्यानल मार्फत 50 महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नको पार्ट 1 भिडियो उपलब्ध गराएको थिएँ र आज मैले तपाईहरूलाई उपलब्ध गराउने 50 महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्न तपाईहरूको पाठ्यक्रममा 100% आधारित महत्त्वपूर्ण र निकै नै सम्भावित प्रश्नहरू हुन्। मैले प्रत्येक प्रश्नमा त्यससँग सम्बन्धित अन्य सम्भावित तथा महत्त्वपूर्ण जानकारी पनि दिनेछु। तपाईहरूले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र महत्त्वपूर्ण लागेका कुराहरूलाई नोट पनि गर्नुहोला। र साथीहरू, अब ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ? Option A Bhadra 18, option B Ashar 9, option C Jeth 9 वा अप्सन डी असोज 18। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी जेठ 9। नेपालमा प्रत्येक वर्ष जेठ 9 गते ऊर्जा दिवस मनाइन्छ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, विश्वमा 4G सेवाको सुरुवात गर्ने देश कुन हो? Option A America, option B France, option C बेलायत वा अप्सन डी चीन। यो तपाईहरूको लागि निकै नै महत्त्वपूर्ण प्रश्न हुन सक्छ। साथीहरू, यसको सही उत्तर हो अप्सन सी बेलायत। प्रश्न 3 यस प्रकार छ, विश्व सूचना तथा प्रविधि दिवस कहिले मनाइन्छ? Option A December 1, option B December 3, option C May 2 वा अप्सन डी मे 8। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी मे 2। मे 2 मा विश्व सूचना तथा प्रविधि दिवस मनाइन्छ भने मे 8 मा साथीहरू विश्व रेड क्रस दिवस मनाइन्छ भने डिसेम्बर 3 मा अन्तर्राष्ट्रिय अपाङ्गता दिवस र डिसेम्बर 1 मा विश्व एड्स दिवस मनाइन्छ। प्रश्न 4 यस प्रकार रहेको छ, नेपालमा कहिले ISTD सेवाको सुरुवात भएको हो? Option A Bikram Samvat 2043, option B Bikram Samvat 2044, option C Bikram Samvat 2045 वा अप्सन डी विक्रम सम्वत 2046। साथीहरू, यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2044। नेपालमा विक्रम सम्वत 2044बाट ISTD सेवाको सुरुवात भएको हो। प्रश्न 5 यस प्रकार रहेको छ, नेपालमा सेलुलर मोबाइल सेवा कहिलेदेखि सुरु भएको हो? अप्सन ए 2074 8 1 गते, अप्सन बी 2076 8 1 गते, अप्सन सी 2074 1 1 वा अप्सन डी 2076 1 1। र साथीहरू, यसको सही उत्तर हो विक्रम सम्वत 2076 वैशाख 1 गते नेपालमा सेलुलर मोबाइल सेवा सुरु भएको हो। प्रश्न 6 यस प्रकार रहेको छ, USB को पुरा रूप के हो? Option A universal series bus, option B universal system bus, option C universal software bus वा option D universal serial bus. र साथीहरू, USB को पुरा रूप option D universal serial bus हो। प्रश्न 7 यस प्रकार रहेको छ, थोपा सिँचाइ प्रणाली सुरुवात गर्ने देश कुन हो? अप्सन ए बेलायत, option B America, option C Australia वा अप्सन डी इजरायल। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी इजरायल। प्रश्न 8 यस प्रकार रहेको छ, वर्तमान संविधानको धारा 21 मा कुन हकको व्यवस्था छ? अप्सन ए उपभोक्ताको हक, अप्सन बी दलितको हक, अप्सन सी अपराध पीडितको हक वा अप्सन डी सूचनाको हक। र साथीहरू, तपाईहरूलाई भाग 1 र भाग 3 भनेर पाठ्यक्रममा समावेश गरेको छ सामान्य ज्ञानमा, त्यसैले तपाईहरूलाई मौलिक हक निकै नै महत्त्वपूर्ण हुन सक्छ। र यसको सही उत्तर हो साथीहरू अप्सन सी अपराध पीडितको हक। सूचनाको हक धारा 27 मा छ, दलितको हक धारा 40 मा छ भने उपभोक्ताको हक धारा 44 मा छ। प्रश्न 9 यस प्रकार रहेको छ, नेपालका अन्तिम राष्ट्रिय विभूति को हुन्? Option A Bhakti Thapa, option B Jaiprithvi Bahadur Singh, option C Raja Janak वा अप्सन डी राम शाह। र साथीहरू, यसको सही उत्तर हो नेपालका अन्तिम राष्ट्रिय विभूति जयपृथ्वी बहादुर सिंह हो। उहाँलाई 2079 साल असार 6 गते नेपालको 18औं राष्ट्रिय विभूति घोषणा गरिएको हो भने 17औं राष्ट्रिय विभूति भक्ति थापा हुनुहुन्छ भने 16औं राष्ट्र विभूति महाराजा फाल्गुना महागुरु फाल्गुनानन्द हुनुहुन्छ भने 16औं 15औं चाहिँ पासाङ लामु शेर्पा हुनुहुन्छ। 17औं भक्ति थापा, 16औं महागुरु फाल्गुनानन्द भने 15औं पासाङ लामु शेर्पा र 18औं तथा अन्तिमौं जयपृथ्वी बहादुर सिंह उहाँलाई 2079 साल असार 6 गते नेपालको 18औं राष्ट्रिय विभूति घोषणा गरिएको हो। अब प्रश्न 10 यस प्रकार रहेको छ, पोलिग्राफको आविष्कार कसले गरेका हुन्? साथीहरू, पोलिग्राफ भनेको झुटो बोलेको पत्ता लगाउने मेसिन हो। Option A John Larson, option B Martin Cooper, option C Thomas Edison वा अप्सन डी ओपनहाइमर। र साथीहरू, यसको सही उत्तर हो अप्सन ए जोन लार्सन। ओपनहाइमरले एटम बमको आविष्कार गर्नुभएको हो भने मार्टिन कुपरले मोबाइल फोनको र थोमस एडिसनले चिम बल्बको आविष्कार गर्नुभएको हो। अब प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, आइडिएनको पुरा रूप के हो? Option A internet digital network, option B integrated digital network, option C internet desktop network वा option D integrated desktop network. र साथीहरू, आइडिएनको पुरा रूप option B integrated digital network हो। प्रश्न 12 यस प्रकार रहेको छ, नारायणहिती दरबार सर्वसाधारणका लागि कहिले खुल्ला गरियो? र साथीहरू, यसको सही उत्तर हो अप्सन सी 2065 11 15 गते। 2065 साल फागुन 15 गते नारायणहिटी दरबार सर्वसाधारणका लागि खुला गरिएको हो। प्रश्न 12 यस प्रकार रहेको छ, 13 आइसिटी ग्लोबल इन्डेक्समा नेपाल कतियौँ स्थानमा छ? अप्सन ए 95औँ, अप्सन बी 99औँ, अप्सन सी 69औँ वा अप्सन डी 101औँ स्थानमा। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी 101औँ स्थानमा छ नेपाल आइसिटी ग्लोबल इन्डेक्समा। अब प्रश्न 14 यस प्रकार रहेको छ, तलका मध्ये कुन नदी सप्तगण्डकी नदीको सहायक नदी होइन? यो निकै नै महत्त्वपूर्ण प्रश्न हो, तपाईँलाई यसरी बारम्बार सोध्ने गर्दछ लोकसेवाले। Option A Likhu, option B Trishuli, option C Kaligandaki वा अप्सन डी मादी। र साथीहरू, यसको सही उत्तर हो अप्सन ए लिखु। सप्तगण्डकी नदीको 7 सहायक नदीहरू साथीहरू त्रिशुली, कालीगण्डकी, मादी, बुढी गण्डकी, सेती गण्डकी, दौरदी र मर्स्याङ्दी हुन् भने सबैभन्दा ठुलो सहायक नदी कालीगण्डकी हो भने सबैभन्दा सानो सहायक नदी त्रिशुली हो। अब प्रश्न 15 यस प्रकार रहेको छ, मौद्रिक नीति कुन निकायले सार्वजनिक गर्छ? अप्सन ए रक्षा मन्त्रालय, अप्सन बी गृह मन्त्रालय, अप्सन सी राष्ट्र ब्याङ्क वा अप्सन डी अर्थ मन्त्रालय। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी राष्ट्र ब्याङ्क। मौद्रिक नीति राष्ट्र ब्याङ्कले सार्वजनिक गर्छ प्रत्येक वर्ष भने बजेट अर्थ मन्त्रालयले सार्वजनिक गर्छ। प्रश्न 16 यस प्रकार रहेको छ, पुरुष T20 cricket विश्वकप 2024 को विजेता राष्ट्र कुन हो? Option A Pakistan, option B India, option C Australia वा अप्सन डी साउथ अफ्रिका। र साथीहरू, यसको सही उत्तर हो अप्सन बी इन्डिया। इन्डियाले पुरुष T20 cricket विश्वकप 2024 को उपाधि जितेको हो भने उपविजेता भने साउथ अफ्रिका भएको हो। साथीहरू, प्रश्न 17 यस प्रकार रहेको छ, पल्पसा क्याफे उपन्यास कसले लेखेका हुन्? Option A Subin Bhattarai, option B Sunita Gyawali, option C Narayan Wagle वा अप्सन डी अमर न्युपाने। साथीहरू, यसको सही उत्तर हो अप्सन सी नारायण वाग्ले। प्रश्न 18 यस प्रकार रहेको छ, विश्वको सबैभन्दा ठुलो दूरसञ्चार उपकरण निर्माता कम्पनी कुन हो? Option A Huawei, option C Samsung, option C Vivo वा अप्सन डी बेल्गो। र साथीहरू, यसको सही उत्तर हो अप्सन ए हवाई। हवाई विश्वको सबैभन्दा ठुलो दूरसञ्चार उपकरण निर्माता कम्पनी हो। प्रश्न 19 यस प्रकार रहेको छ, घरको नेटवर्कहरूमा सामान्यतया कुन फ्रिक्वेन्सी ब्यान्ड वाइफाईको लागि प्रयोग गरिन्छ? घरको नेटवर्कहरूमा सामान्यतया कुन फ्रिक्वेन्सी ब्यान्ड वाइफाईको लागि प्रयोग गरिन्छ? र साथीहरू, यसको सही उत्तर हो अप्सन बी 2.4 जिगाहर्ज र 5 जिगाहर्ज। यो महत्त्वपूर्ण प्रश्न हुन सक्छ। 20औं प्रश्न, जनसङ्ख्याको आधारमा विश्वको सबैभन्दा ठुलो देश कुन हो? जनसङ्ख्याको आधारमा विश्वको सबैभन्दा ठुलो देश कुन हो? Option A Pakistan, option B चीन, अप्सन सी अफगानिस्तान वा अप्सन डी भारत। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी भारत भने जनसङ्ख्याको आधारमा विश्वको दोस्रो ठुलो देश चीन हो। प्रश्न 21 यस प्रकार रहेको छ, लुम्बिनी कुन जिल्लामा अवस्थित छ? Option A Nawalparasi, option B Rupandehi, option C Kapilvastu वा अप्सन डी धनुषा। साथीहरू, यसको सही उत्तर हो अप्सन बी रूपन्देही। धेरै साथीहरू कपिलवस्तु भनेर पनि कन्फ्युजमा हुन सक्नुहुन्छ। यसको सही उत्तर भने रूपन्देही हो। लुम्बिनी रूपन्देही जिल्लामा अवस्थित छ। प्रश्न 22 यस प्रकार रहेको छ, भैरवस्थान मन्दिर कुन जिल्लामा छ? Option A Bara, option B Gulmi, option C Palpa वा अप्सन डी प्युठान। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी पाल्पा। भैरवस्थान मन्दिर पाल्पा जिल्लामा छ। प्रश्न 23 यस प्रकार रहेको छ, नेपालका सरकारी कार्यालयमा नागरिक बडापत्र कहिलेबाट प्रयोगमा ल्याइएको हो? Option A Vikram Samvat 2026, option B Vikram Samvat 2036, option C Vikram Samvat 2056 वा अप्सन डी विक्रम सम्वत 2066। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2056।
विश्वमा नागरिक बडापत्रको सुरुवात बेलायतका प्रधानमन्त्री जोन मेजरले 1919मा गर्नुभएको हो भने नेपालका सरकारी कार्यालयमा 2056 सालबाट नागरिक बडापत्र प्रयोगमा ल्याइएको हो। प्रश्न 24 यस प्रकार रहेको छ, 16औं योजनाले नेपालको साक्षरता दर कति पुर्याउने लक्ष्य लिएको छ? Option A 85%, option B 75%, option C 90% वा अप्सन डी 70%। र साथीहरू, यसको सही उत्तर हो अप्सन ए 85%। प्रश्न 25 यस प्रकार रहेको छ, सतार भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? यो लोकसेवाले बारम्बार सोधिराखेको छ साथीहरू, सतार भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेर। अप्सन ए तिब्बती, अप्सन बी भारोपेली, अप्सन सी भोट बर्मेली वा अप्सन डी आनिज्ञ। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी आनिज्ञ। र साथीहरू, नेपाली भाषा भने भारोपेली भाषा परिवार अन्तर्गत पर्छ र नेवारी भाषा भने भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्छ। यी तीन प्रश्न लोकसेवाले बारम्बार सोधेका प्रश्नहरू हुन्। प्रश्न 26 यस प्रकार रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो? Option A Karnali, option B Lumbini, option C Madhesh वा अप्सन डी गण्डकी। र साथीहरू, यसको सही उत्तर हो अप्सन बी लुम्बिनी। भने सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश गण्डकी हो। सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर हो भने सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रामेछाप हो। प्रश्न 27 यस प्रकार रहेको छ, हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रकाशन गरिन्छ? Option A 23, option B 24, option C 22 वा अप्सन डी 21। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी 22। प्रश्न 28 यस प्रकार रहेको छ, हाल नेपालमा कति प्रकारका नोट प्रयोगमा छन्? अप्सन ए 9 प्रकारका, अप्सन बी 11 प्रकारका, अप्सन डी 7 प्रकारका वा अप्सन डी 8 प्रकारका। र साथीहरू, हाल नेपालमा 11 प्रकारका नोट प्रचलनमा छन्। ती नोट के के हुन् भन्ने तपाईँलाई लाग्न सक्छ। 1 रुपियाँको नोट, 2, 5, 10, 20, 25, 50, 100, 250, 500 र 1000। र साथीहरू, सबै नोटहरूको जोड 1963 हुन्छ। यो पनि सायद एडिबिएल चौथो तहमा सोधेको प्रश्न हो, जोड कति हुन्छ भनेर। सबै नोटको जोड साथीहरू 1963 हुन्छ भने 11 प्रकारका नोट छन्। प्रश्न 29 यस प्रकार रहेको छ, नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति छ? Option A 885 kilometre, option B 241 kilometre, option C 193 kilometre वा अप्सन डी 145 किलोमिटर। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी 193 किलोमिटर। भने पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर छ र उत्तर दक्षिण न्यूनतम लम्बाइ 145 किलोमिटर छ भने अधिकतम लम्बाइ उत्तर दक्षिण 241 किलोमिटर छ। प्रश्न 30 यस प्रकार रहेको छ, नेपालमा कुल कति स्थानीय तह छन्? अप्सन ए 437वटा, अप्सन बी 460वटा, अप्सन सी 276वटा वा अप्सन डी 753वटा। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी 753वटा नेपालमा कुल स्थानीय तह छन् भने 276वटा नगरपालिका, 460वटा गाउँपालिका छन्। प्रश्न 31 यस प्रकार रहेको छ, एसआई प्रणालीमा तापको एकाइ के हो? Option A joule, option B ampere, option C newton वा अप्सन डी केल्भिन। र साथीहरू, यसको सही उत्तर हो अप्सन ए जुल। प्रश्न 32 यस प्रकार रहेको छ, प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू संविधानको कति अनुसूचीमा छन्? अप्सन ए अनुसूची 3, अप्सन बी अनुसूची 4, अप्सन सी अनुसूची 2 वा अप्सन डी अनुसूची 1। र यसको सही उत्तर हो साथीहरू अप्सन बी अनुसूची 4। प्रश्न 33 यस प्रकार रहेको छ, पृथ्वी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? अप्सन ए बेलायत, अप्सन बी चीन, अप्सन सी जापान वा अप्सन डी भारत। र साथीहरू, यसको सही उत्तर हो अप्सन बी चीन। प्रश्न 34 यस प्रकार रहेको छ, एफपीएस प्रणालीमा लम्बाइ मापन गर्न कुन एकाइ प्रयोग गरिन्छ? Option A kilometre, option B inch, option C foot वा अप्सन डी मिटर। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी फुट। तपाईहरुलाई एमकेएस, एफपीएस, एसआई युनिटहरू निकै नै महत्त्वपूर्ण छन् र प्रश्न सोध्ने निश्चित नै छ, त्यसैले तपाईहरुले राम्रोसँग अध्ययन गर्नुहोला। प्रश्न 35 यस प्रकार रहेको छ, वासिङ मेसिन कुन वैज्ञानिकले आविष्कार गर्नुभएको हो? Option A Marconi, option B JL Baird, option C Charles Stone वा अप्सन डी रेन्जर पाउल। र साथीहरू, वासिङ मेसिनको आविष्कार चार्ल्स स्टोनले गर्नुभएको हो। प्रश्न 36 यस प्रकार रहेको छ, तलका मध्ये कुन जोडा गलत छ? विचित्र गुफा गुल्मी, सिद्ध गुफा तनहु, व्यास गुफा पाल्पा वा भुवनेश्वर गुफा जाजरकोट। र साथीहरू, अप्सन ए आइआइआई व्यास गुफा पाल्पा गलत छ। व्यास गुफा पनि साथीहरू तनहु जिल्लामा अवस्थित छ। प्रश्न 37 यस प्रकार रहेको छ, प्रधानमन्त्रीले को समक्ष शपथ लिन्छ? अप्सन ए उपराष्ट्रपति, अप्सन बी राष्ट्रपति, अप्सन सी मुख्य सचिव वा अप्सन डी प्रधान न्यायाधीश। र साथीहरू, यसको सही उत्तर हो अप्सन बी राष्ट्रपति। साथीहरू, प्रधानमन्त्रीले राष्ट्रपति समक्ष शपथ खान्छ भने उपराष्ट्रपतिले पनि राष्ट्रपति समक्ष शपथ खान्छ र राष्ट्रपतिले भने साथीहरू प्रधान न्यायाधीश समक्ष शपथ खान्छ। प्रश्न 38 यस प्रकार रहेको छ, तलका कथन विचार गर्नुहोस्। क, नेपालकी पहिलो महिला मुख्य सचिव शोभा लम्साल हुनुहुन्छ। ख, नेपालकी पहिलो महिला परराष्ट्र सचिव लीलादेवी गौतौला हुनुहुन्छ। ग, नेपालकी पहिलो महिला प्रधान न्यायाधीश रक्षा राणा हुनुहुन्छ। अप्सन ए सबै ठिक, अप्सन बी क र ग ठिक ख गलत, अप्सन सी क र ख ठिक ग गलत वा अप्सन डी सबै गलत। र साथीहरू यसको सही उत्तर हो अप्सन डी सबै गलत। नेपालकी पहिलो महिला मुख्य सचिव लीलादेवी गौतौला हुनुहुन्छ। नेपालकी पहिलो महिला परराष्ट्र सचिव शोभा लम्साल हुनुहुन्छ भने नेपालकी पहिलो महिला प्रधान न्यायाधीश सुशीला आचार्य हुनुहुन्छ भने रक्षा राणा पहिलो महिला पाइलट हुनुहुन्छ। सुशीला कोइराला, सरी मैले आचार्य भने। प्रश्न 39 यस प्रकार रहेको छ, कालीगण्डकी ए जलविद्युत आयोजना कुन जिल्लामा छ? Option A Pyuthan, option B Dolakha, option C Makwanpur वा अप्सन डी स्याङ्जा। र साथीहरू यसको सही उत्तर हो अप्सन डी स्याङ्जा। कालीगण्डकी ए जलविद्युत आयोजनाको कुल विद्युत उत्पादन क्षमता 144 मेगावाट छ भने यो स्याङ्जा जिल्लामा अवस्थित छ। यो लोकसेवाले बारम्बार सोधेको प्रश्नमध्ये एक हो। प्रश्न 40 यस प्रकार रहेको छ, मधेस प्रदेशमा कति जिल्ला छन्? Option A 14, option B 8, option C 11 वा अप्सन डी 10। यसको सही उत्तर हो साथीहरू अप्सन बी 8। मधेस प्रदेशमा 8वटा जिल्ला छन्। सबैभन्दा कम जिल्ला सङ्ख्या हुने प्रदेश मधेस प्रदेश हो। तपाईँहरूले प्रत्येक प्रदेशमा रहेका जिल्ला सङ्ख्या र सानो जिल्ला र ठुलो जिल्ला अध्ययन गर्नुहोला। प्रश्न 41 यस प्रकार रहेको छ, नेपालको मर्यादा क्रमको पाँचौँ स्थानमा को हुन्छ? अप्सन ए राष्ट्रिय सभाको अध्यक्ष, अप्सन बी सभामुख, अप्सन सी दुवै होइन वा अप्सन डी दुवै हो। र साथीहरू यसको सही उत्तर हो अप्सन डी दुवै हो। नेपालको मर्यादा क्रमको पाँचौँ स्थानमा राष्ट्रिय सभाको अध्यक्ष र सभामुख हुन्छन्। पहिलो स्थानमा राष्ट्रपति, दोस्रो स्थानमा उपराष्ट्रपति, तेस्रो स्थानमा प्रधानमन्त्री र चौथो स्थानमा प्रधान न्यायाधीश हुन्छन्। प्रश्न 42 यस प्रकार रहेको छ, तलका मध्ये कुन कथन गलत छ? ए भ्रष्टाचार नियन्त्रणमा नेपाल 108औं स्थानमा छ। बी विश्व खुसी सूचाङ्कमा नेपाल 93औं स्थानमा छ। सी दिगो विकास सूचाङ्कमा नेपाल 85औं स्थानमा छ। डी विश्व नवप्रवर्तन सूचाङ्कमा नेपाल 108औं स्थानमा छ। साथीहरू देखाएका मध्ये अप्सन सी गलत छ। दिगो विकास सूचाङ्कमा नेपाल 95औं स्थानमा छ र विश्व प्रेस स्वतन्त्रतामा पनि साथीहरू नेपाल 95औं स्थानमा छ। प्रश्न 43, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? Option A Rasuwa, option B Bhaktapur, option C Humla वा अप्सन डी मनाङ। र साथीहरू यसको सही उत्तर हो अप्सन डी मनाङ। जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला मनाङ हो भने सबैभन्दा ठुलो जिल्ला भक्तपुर हो। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला काठमाडौँ हो। साथीहरू प्रश्न 44 यस प्रकार रहेको छ, the rising नेपालका पहिलो सम्पादक को हुन्? लोकसेवाले बारम्बार सोधेको प्रश्न हो यो पनि। Option A Himalayan Shamsher, option B Diamond Shamsher, option C Barun Shamsher वा अप्सन डी हिक्मत शमशेर। र साथीहरू यसको सही उत्तर हो अप्सन सी वरुण शमशेर। यो निकै नै महत्त्वपूर्ण प्रश्न हो, बारम्बार लोकसेवाले सोध्ने गर्दछ यो प्रश्न। प्रश्न 45, Nepal the kingdom of Himalayan कृतिका लेखक को हुन्? Option A Stuart Snooker, option B G Makal, option C Tony Hogan वा अप्सन डी जोसेफ टुसी। र साथीहरू यसको सही उत्तर हो option C Tony Hogan. Nepal the kingdom of Himalayan कृतिका लेखक टोनी होगन हुनुहुन्छ। प्रश्न 46 यस प्रकार रहेको छ, क्षेत्रफलको आधारमा विश्वको पाँचौँ ठुलो देश कुन हो? Option A America, option B चीन, अप्सन सी ब्राजिल वा अप्सन डी भारत। र साथीहरू यसको सही उत्तर हो क्षेत्रफलको आधारमा विश्वको पाँचौँ ठुलो देश ब्राजिल हो। सबैभन्दा ठुलो देश रसिया, दोस्रो क्यानाडा, तेस्रो चीन, चौथो अमेरिका र पाँचौँ ब्राजिल। क्षेत्रफलको आधारमा विश्वका पाँच ठुला देश हुन्। प्रश्न 47, काठमाडौँ उपत्यका समुद्री सतहबाट कति उचाइमा छ? यो पनि लोकसेवाले बारम्बार सोधिराखेको छ। Option A 1137 metre, option B 1237 metre, option C 1337 metre वा अप्सन डी 1437 मिटर। र साथीहरू काठमाडौँ उपत्यका समुद्री सतहबाट 1337 मिटर उचाइमा छ। प्रश्न 48 यस प्रकार रहेको छ, करोडौँ कस्तुरी कसको उपन्यास हो? Option A Amar Neupane, option B Buddhisagar, option C Samir Rai वा अप्सन डी कृष्ण दरबासी। र साथीहरू करोडौँ कस्तुरी अमर न्यौपानेको उपन्यास हो। उहाँका चर्चित उपन्यास पानीको घाम, गुलाबी उमेर, सेतो धरती आदि हुन्।
प्रश्न 49 यस प्रकार रहेको छ, नेपालमा सर्वप्रथम मदन पुरस्कार पाउने महिला को हुनुहुन्छ? Option A Nilam Waiba, option B Radha Paudel, option C Parijat वा अप्सन डी शोभा लम्साल। साथीहरू, नेपालमा सर्वप्रथम मदन पुरस्कार पाउने महिला पारिजात विष्णु कुमारी वाइबा हुनुहुन्छ। प्रश्न 50 यस प्रकार रहेको छ। आजको यस भिडियोको पार्ट 2 भिडियोको अन्तिम प्रश्न 50औं प्रश्न, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा तलका मध्ये कुन पर्दैन? यो लोकसेवाले सोधेको प्रश्न पनि हो। ए शिक्षा खेलकुद र पत्र पत्रिका, अप्सन बी विपद व्यवस्थापन, अप्सन सी सुकुम्बासी व्यवस्थापन वा अप्सन डी जग्गा अभिलेख। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी जग्गा अभिलेख। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा पर्दैन, यो प्रदेशको अधिकारको सूचीमा पर्छ, अनुसूची 6 मा छ। र साथीहरू, यस सँगसँगै आजको हाम्रो यो पार्ट 2 भिडियो इन्ड भएको छ। तपाईँहरूले मलाई सिभिल सर्भिस PSC hub Facebook पेजमा फलो गर्न सक्नुहुन्छ। र साथीहरू, यति भन्दै मैले आजको यो भिडियोलाई इन्ड गर्छु। तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।